नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आजको यस भिडियो मार्फत हामी नेप्से तथा सेक्टरहरूको एनालाइसिस गर्नेछौँ भने भर्खरै सम्पन्न चुनावको परिणाम र नेप्सेको आगामी दिशाको बारेमा पनि यसमा यहाँ छलफल गर्नेछौँ। अब हामी नेप्सेलाई हेर्दा अघिल्लो हप्ता हामी लगभग यो जोनमा थियौँ, यो रेड क्यान्डलमा क्लोज भएको थियो र चुनाव अघि एउटा दुईवटा ट्रेडिङ डे बाँकी थियो। यो हुँदाखेरि हामीले चाहिँ केही डेलीको चाहिँ रेसिस्टेन्स जोनमा तर केही पोजिटिभ रहेको भन्ने हामीले सङ्केत गरेका थियौँ भने विकलीमा भने एकदमै पोजिटिभ रहेको, यहाँबाट चाहिँ एकदमै रिजेक्सनसहित मार्केट चाहिँ एकदमै सपोर्ट लिएको, विकलीमा सपोर्ट लिएको र मन्थलीमा पनि सपोर्ट लिएको, खालि डेलीमा भने एउटा रेसिस्टेन्सको नजिकै जोनमा भएको हुनाले यसले आउने दिनहरूमा आइतबार र त्यो मङ्गलबारको दिन थियो होला सायद, मङ्गलबारको दिन चाहिँ कस्तो बिहेभ गर्छ, यो हाम्रो यो 20 डेज EMA भन्दा माथि बस्छ बस्दैन, त्यो अनुसार हामीले रणनीति अपनाउनु पर्ने हुन्छ भनेका थियौँ भने यसले लगभग लगभग आइतबारको दिन नै एउटा पोजिटिभ सिग्नल मार्केट अप ट्रेन्डमा जान सक्ने सिग्नल देखाएको थियो भने मङ्गलबारको दिन चाहिँ त्यसलाई भ्यालिड गर्दै भोल्युमसहित चुनावको अघिल्लो दिनहरूमा समेत यस्तो भोल्युमसहितको एउटा क्यान्डल बन्नुले चाहिँ एकदमै मार्केटमा पोजिटिभ सिग्नल देखाएको थियो भने अब चुनावको रिजल्टले चाहिँ के देखाउँछ भने स्टेबल गभर्मेन्ट बन्ने भएकोले अब हामी चाहिँ कन्फ्युजनको स्टेजमा नरहेर अब हामीले चाहिँ बुल रन सुरु भइसकेको हामीले कन्फिडेन्सका साथ भन्न सक्छौँ। यद्यपि मार्केटमा 100% भन्ने केही पनि हुँदैन, तर पनि हामी चाहिँ प्रोभाबिलिटीको हिसाबले हामी बुलमा गइसकेका छौँ। अब विकली अनुसार हेर्ने हो भने केही अप ट्रेन्डको सिग्नल चाहिँ यसै दिनको यही क्यान्डलले नै जनाएको थियो। त्यही पनि हाम्रो चुनावको नतिजाले के हुने हो भन्ने अन्यलता थियो भने अहिले त्यो अन्यलता हराएर मार्केट एकदमै पोजिटिभ अब लयमा जाने हामी आकलन गर्न सक्छौँ। अबको हाम्रो चाहिँ रेसिस्टेन्स, नजिकको रेसिस्टेन्स भनेको चाहिँ लगभग लगभग 2900को जोनमा एउटा चाहिँ हामी रेसिस्टेन्स फेस गर्न सक्छौँ भने यो र्याली चाहिँ 3000को जोनसम्म पनि इजिली जान सक्ने देखिन्छ। त्यस पछाडि केही करेक्सन आउन सक्ने अथवा कस्तो मार्केटले बिहेभ गर्छ त्यो हामीले हेर्नुपर्छ। अहिलेको सिचुएसनमा हेर्ने हो भने चाहिँ हामीले डेलीमा हेर्दा लगभग लगभग एउटा यो पहिला 3000 पुगिसकेपछिको जुन डाउन ट्रेन्ड एउटा र्याली करेक्सन आएको थियो, त्यो करेक्सन पछि चाहिँ यो बटमबाट हेर्ने हो भने हामी लगभग लगभग higher high higher low higher high higher लोको एउटा सिरिज बनाउँदै गएका थियौँ। त्यही सिरिजले कन्टिन्यू गर्दै अब यो हायर हाई ब्रेक गरेर माथि जाने सम्भावना प्रबल देखिन्छ। अब यति मात्रै नभएर अहिलेको हाम्रो यो र्यालीमा चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट भएको कारणले गर्दाखेरि कि माथिसम्म पनि मार्केट जान सक्ने हुन्छ, तर हामीले चाहिँ झम्टेर माथिको टप टप जोनमा चाहिँ किन्यौँ भने फेरि कुनै करेक्सन आएमा भने घाटा हुन सक्ने भएको हुनाले चाहिँ एग्रेसिभ नभइकन होल्डिङ पोजिसन अथवा सपोर्टमा बाई गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ र राम्रो राम्रो स्टकहरू चाहिँ अहिलेको बेलामा हामीले पिक गर्नुपर्ने हुन्छ। किनभने मार्केटको यो र्याली गइसकेपछि एउटा र्याली गएर जब करेक्सन आउँछ, करेक्सन आइसके पछाडिको सेकेन्ड फेजमा भने अलिकति फन्डामेन्टल स्टकहरू चल्ने त्यस्तो हुन सक्ने भएको हुनाले चाहिँ विक स्टकहरू चाहिँ फेरि रिभर्स हुन चाहिँ अलिकति अप्ठ्यारो मान्ने भएको अथवा जति नेप्सेले रिटर्न दिन्छ त्योभन्दा चाहिँ कम हिसाबले बढ्न सक्ने भएको हुनाले चाहिँ हामीले चाहिँ स्टक सेलेक्सनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। डेलीको हिसाबले हामी एकदमै बुलिस जोनमा छौँ। आरएसआई पनि 60 माथि आएको छ, यसले चाहिँ हाम्रो ट्रेन्डिङ जोनमा गएको भन्ने देखाउँछ डेलीमा। त्यस्तै गरी एमएसिडीले पनि जस्ट यहाँ चाहिँ यो रेड लाइनलाई क्रस गरेर एउटा चाहिँ भ्यालिड बाई सिग्नल दिएको देखिन्छ। विकलीमा हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ EMA अनुसार अथवा यो हाम्रो प्राइस एक्सन अनुसार एकदमै बुलिस जोनमा छ, यसले पोजिटिभ देखिन्छ। आरएसआई पनि 55को जोनमा छ भने यो पनि पोजिटिभ छ र एमएसिडीमा पनि हिस्टोग्रामहरू चाहिँ अलिकति डार्क कलरको माथितिर लाग्दै गरेको हुनाले यसमा पनि हामी एकदमै पोजिटिभ छ र मन्थलीमा पनि मार्केट चाहिँ एकदमै पोजिटिभ देखिन्छ। अब यसै गरेर हेरौँ हामी सेक्टर वाइज हाइड्रो पावर। हाइड्रो पावरमा पनि भने एकदमै राम्रो क्यान्डल, यो डेलीमा भोल्युमसहित एउटा एकदमै राम्रो बुलिस क्यान्डल फर्मेसन भएको छ, तर यसको एउटा रेसिस्टेन्स चाहिँ यहाँ नजिक नजिक एउटा सानो रेसिस्टेन्स छ। यदि यो तोड्नु सफल भएमा चाहिँ यसको अर्को रेसिस्टेन्स भनेको चाहिँ 3800को जोनतिर हुन आउँछ र आरएसआईको हिसाबले भन्ने हो भने 60मा ट्रेन्डिङ जोनमा पुगिसकेको छ र एमएसिडीमा पनि बाई सिग्नल आउने तयारीमा रहेको छ। सायद अब नेक्स्ट ट्रेडिङ डेमा यसमा बाई सिग्नल आउँछ होला। अब विकलीमा हेर्ने हो भने पनि एकदमै सपोर्ट जोनमा थियो पहिला, त्यही सपोर्ट जोनलाई चाहिँ एकदमै फेरि यो अस्ति पनि एकचोटि तल आएर रिटेस्ट गरेर फेरि माथि गएको हुनाले एकदमै बुलिस स्ट्रक्चर यसले बनाएको छ हाइड्रो पावरमा। हामी विकलीमा पनि बुलिस छौँ र मन्थलीमा पनि हामी बुलिस अवस्थामै छौँ। यसरी हेर्दा हाइड्रो पावर सेक्टर पनि एकदमै स्ट्रङ देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा भने नयाँ कम्पनीको कारणले गर्दा पनि यस्तो र्याली आएको हुनुपर्छ। यसमा चाहिँ मन्थलीमा पनि एकदमै स्ट्रङ बुलिस जोनमा छ, विकलीमा पनि एकदमै स्ट्रङ देखिन्छ र डेलीमा पनि एकदमै स्ट्रङ देखिन्छ। यसले चाहिँ अब अघिल्लो हाई लगभग लगभग यसको रेसिस्टेन्स जोन भने एउटा सानो रेसिस्टेन्स जोन भने 6984को जोनमा रहेको छ भने यो ब्रेक गरेर पनि अल टाइम हाईलाई ब्रेक गर्दै फेरि माथिको एउटा रेसिस्टेन्स जोन चाहिँ हामी यसलाई मान्न सक्छौँ। तर यो आइपिओ भर्खरै आएको एउटा आइपिओले गर्दाखेरि चाहिँ सायद यो रेसिस्टेन्स तोडेर अझ माथि जान सक्ने भएको हुनाले यसको इन्डिभिजुअल स्टकहरू हेरेर हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। तर इन्डिभिजुअल स्टकहरूमा पनि एकदमै राम्रो सिग्नलहरू देखिएको छ। ब्याङ्किङ सेक्टर चाहिँ अहिले ओभरअलमा सर हामीले हेर्ने हो भने सबैभन्दा अलिक बढी पोजिटिभ चाहिँ ब्याङ्किङ सेक्टर देखिएको छ। यो लास्ट विकको हामीले एनालाइसिस गर्ने हो भने, किनभने एकदमै राम्रो भोल्युम आएको छ, एकदमै राम्रो भोल्युम आएको छ र तल झर्दाखेरि पनि एकदमै प्राइस रिजेक्सन भएर एकदमै राम्रो खालको क्यान्डल बनाएको छ। आरएसआई पनि 60भन्दा माथि चढ्न सफल भएको छ र एमएसिडीले पनि यहाँ पोजिटिभ सिग्नल दिएको छ। विकलीमा हेर्ने हो भने हाम्रो अघिल्लो हप्तामा जम्मा 2 दिन मात्रै कारोबार भएको थियो, त्यो 2 दिनमा चाहिँ लगभग लगभग अघिल्लो हप्ताको बराबर हुन आउने गरेर भोल्युम आएको छ। अरूमा हेर्ने हो भने जस्तै हामी नेप्सेमा हेर्ने हो भने लगभग लगभग 50% जस्तो, 50%भन्दा अलिक कम जस्तो भोल्युम देखिन्छ भने हाइड्रो पावरमा पनि लगभग लगभग 50%कै रेन्जमा देखिन्छ। यसमा पनि लगभग 50%कै जोन रेन्जमा देखिन्छ भने तर कमर्सियल ब्याङ्कमा भने लगभग लगभग 60-70%भन्दा माथिको भोल्युम आएको देखिन्छ र फाइनेन्समा पनि राम्रो भोल्युम आएको देखिन्छ। त्यो भएको हुनाले चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ आउने हप्तामा बेस्ट पिक हुनसक्छ र यसलाई हामीले विकलीमा हेर्ने हो भने पनि एकदमै बुलिस देखिएको छ। यो इएमए 20 भन्दा माथि आएर बसेको छ। तलको यो हाम्रो यसलाई टेल भन्छन्, अब टेलसहित एकदम बुलिस क्यान्डल माथि फर्मेसन भएको छ र यसको एकदमै इमिडिएट सपोर्ट भनेको एउटा यो ट्रेन्ड लाइन छ। एउटा चाहिँ हामीले एउटा ट्रेन्ड लाइन तान्यो भने एउटा यो जोनमा भने यसमा केही एउटा यहाँ रेसिस्टेन्सको जोन देखिन्छ भने यदि यो रेसिस्टेन्स जोन यसले तोडेमा यसको अर्को रेसिस्टेन्स जोन भनेको लगभग लगभग यो जोनसम्म हुन आउँछ र यहाँनिरको ट्रेन्ड लाइनको हिसाबले लगभग लगभग 3-4%मा एउटा रेसिस्टेन्स छ भने अर्को चाहिँ हाम्रो लगभग 10% माथि चाहिँ यसको रेसिस्टेन्स देखिन्छ। अरू माइनर रेसिस्टेन्सहरू पनि रहेको छ। मन्थलीको हिसाबले हेर्ने भने एकदमै बुलिस देखिन्छ। तलतिर सबै प्राइस रिजेक्सन छ, 1 2 3 4 5 6 7 8 हप्ता 8 महिना चाहिँ तल यो हाम्रो एउटा लाइन ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा चाहिँ पुग्दै फर्किँदै पुग्दै फर्किँदै गरेर एकदमै एकुमुलेसन यसले यहाँ देखिन्छ। यहाँ चाहिँ एउटा कुनै चाहिँ इन्स्टिट्युसनल बायरहरूको यहाँ बाइङ भएको मजाले देखिन्छ। त्यो भएको हुनाले चाहिँ हामी ब्याङ्किङ सेक्टर चाहिँ अहिलेको हिसाबले चाहिँ एकदमै राम्रो देख्न सक्छौँ भने अहिले इन्ट्री गर्दा पनि केही फरक नपर्ने जोनमा छ। यो धेरै माथि गइसकेको छैन, बस जस्ट स्टार्ट मात्रै भएको छ। अघिल्लो दिन चाहिँ 1.64% र त्योभन्दा अगाडिको दिन 0.79% बढेको छ। र यही जोनमा हामीले यसलाई बाई गरेर यसको स्टप लस भने हामीले 1350 भन्दा तल आयो भने स्टप लस गर्ने गरी हामी यसमा चाहिँ इन्ट्री लिन सक्छौँ। त्यस्तै गरेर फाइनेन्स सेक्टर हामीले लगभग हेर्नुपर्छ, यो जोनलाई स्टिल हेर्नुपर्छ, मन्थ एउटा कुर्नुपर्छ भनेका थियौँ। त्यो अनुसारले यहाँ आएर एकदमै राम्रो क्यान्डल बनाएको छ। बनाउँदा पनि फेरि पनि अहिलेलाई भने म एउटा फेरि यो नजिकै यहाँसम्म त पुग्न सक्ने देखिन्छ मार्केट। यहाँ पुगिसकेपछि त्यस पछाडिको जुन हाम्रो करेक्सन आउँछ त्यसमा इन्ट्री लिँदा ठिक हुन्छ कि जस्तो मलाई लागिरहेको छ। विकलीमा हेर्ने हो भने चाहिँ एकदमै स्ट्रङ यसले देखाएको छ। खालि अलिकति मन्थलीमा भने यसको मन्थलीमा पनि अहिले राम्रो देखिएको हुनाले स्ट्राटेजी बनाउन सक्ने अवस्थामा देखिएको छ। यो विकको हामीले एनालाइसिस हेरेर अबको करेक्सनमा अथवा कुनै चाहिँ नबढेको स्टक छ र बढ्न लागेको स्टक छ भने त्यहाँ हामीले थोरै इन्ट्री गर्न सकिने अवस्था देखिन्छ फाइनेन्समा पनि। अब यहाँ पनि बाइङ सिग्नल आउँदैछ, एमएसिडीले बाइङ सिग्नल दिँदैछ। आरएसआई अनुसार पनि हामी ट्रेन्डिङ जोनमा जाँदैछौँ, 60को रेन्जमा पुगिसकेका छौँ। यहाँ हाम्रो डेली इएमएको अनुसार चाहिँ यसले बाई सिग्नल जेनेरेट दिइसकेको छ र बाई सिग्नल भ्यालिड भइसकेको छ भने विकलीमा पनि यसले एकदमै सपोर्ट जोनबाट एउटा बुलिस क्यान्डल र भोल्युम सहितको क्यान्डल बनाएको हुनाले यसमा पनि हामीले बाई सिग्नल जेनेरेट भएको देखिन्छ। र यसको अहिलेको टार्गेट भनेको 7, 8, 10% यही नजिकै एउटा रेसिस्टेन्स छ, यो जोनमा पुगेपछि एउटा कस्तो प्रोफिट बुकिङ आउँछ त्यो हेरेर हामी यसमा पनि फाइनेन्समा इन्ट्री गर्न सक्छौँ। र यसको इन्डिभिजुअल स्टकको चाहिँ हामी छुट्टै पछि छुट्टै भिडियो बनाएर यसको डिटेल एनालाइसिस गर्नेछौँ। यो रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि मन्थली नै हेर्ने हो भने पनि एकदमै सपोर्ट जोनमा आएर एउटा राम्रो क्यान्डल बनाएको छ, पोजिटिभ देखिन्छ। विकलीमा पनि जस्ट बाइङ सिग्नल आउने तर्खरमा देखिन्छ र डेलीमा भने कि यसमा डेलीमा पनि केही पोजिटिभ देखिन्छ, तर अरू ब्याङ्किङ र फाइनेन्स जस्तो त्यति स्ट्रङ अहिलेसम्म देखिसकेको छैन। सायद अब आउने दिनमा चाहिँ सम्पूर्ण सेक्टरहरू बढ्ने भएको हुनाले सबैमा बाई सिग्नल चाहिँ एउटा जेनेरेट हुने देखिन्छ। तर हामीले चाहिँ के किन्दाखेरि भने एकदमै मार्केट बढिहाल्यो भने अब मानौँ आउने सोमबारको दिन चाहिँ सर्किटै लाग्ने गरेर पनि बढ्न सक्ने सम्भावना रहेको हुनाले हामीले चाहिँ टपमा किन्नुभन्दा एक लट केही त्यस पछाडि आउने करेक्सनमा किन्दा राम्रो हुन्छ। र यदि तलै पाउनुहुन्छ भने त किन्दा राम्रो भइहाल्यो, होइन भने करेक्सन एउटा कुर्नु होला, झम्टेर माथि माथि टपमा किन्ने काम नगर्नु। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ डेलीको हिसाबले हेर्ने भने एउटा बाई सिग्नल जेनेरेट भइसकेको छ। एमएसिडीले पनि बाई सिग्नल जस्ट जेनेरेट गरेको चाहिँ सानो हरियो हरियो हिस्टोग्राम देखिसकेको छ र आरएसआई पनि लगभग 60को जोनमा पुगेको छ भने र यसको चाहिँ ट्रेन्ड लाइन अनुसार एउटा रेसिस्टेन्स चाहिँ नजिकैको रेसिस्टेन्स 5900को जोनमा रहेको छ, जुन चाहिँ 2-3% हो। सायद यसलाई क्रस गरेमा चाहिँ हाम्रो अर्को टार्गेट चाहिँ लगभग लगभग 6000को जोन हुनसक्छ। विकलीमा हेर्दा पनि यसले इएमए 20लाई चाहिँ यहाँ सपोर्ट लियो, सपोर्ट लिएर एकदमै राम्रो क्यान्डल बनाएको हुनाले यसको चाहिँ एकदमै हामी विकली हिसाबले पनि अलिकति मिड टर्मको लागि पनि यसमा हामी पोजिटिभ हुन सक्छौँ र यसमा बाई गर्न सकिन्छ। मन्थली हिसाबले पनि एकदमै राम्रो क्यान्डल छ। यसले भने अलिकति अरूको भन्दा अलिकति फरक के छ भने अरू चाहिँ एउटै जोनमा आएका छन् भने अलिकति अप ट्रेन्ड जस्तो तल आउन नमानेको यसले देखिन्छ। त्यो भएर चाहिँ हाम्रो एउटा यो डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट पनि हामीले स्टकहरू पिक गर्न सक्छौँ। यो पनि एकदमै बुलिस अवस्थामा रहेको छ। अदर सेक्टर हेर्ने हो भने त्यो यो जुन झराइ थियो, झराइमा चाहिँ एउटा पज लागेर यो पनि पोजिटिभ देखिन्छ। पोजिटिभ भए पनि अब अरू जतिको चाहिँ पोजिटिभ यसमा मैले अहिले देखिएको छैन। अब ऱ्याङ्किङ गर्ने हो भने स्टक पिक गर्दाखेरि चाहिँ अब कुन चाहिँ बढी ट्रेन्डिङमा छ र कुनमा चाहिँ पैसा धेरै फ्लो भएको छ, मनी आइरहेको छ, त्यो अनुसारको सेक्टर हामीले छान्नुपर्ने हुन्छ। विकलीमा हेर्ने हो भने पनि यो यसमा चाहिँ फेरि पनि एउटा यता रेसिस्टेन्स फेसै गरिरहेको देखिन्छ। सायद अब यो रेसिस्टेन्स चाहिँ आउने दिनमा त तोड्ला, तोडे पनि हामीले चाहिँ त्यस पछाडि यो रेसिस्टेन्सलाई कसरी यसले रियाक्सन गर्छ त्यो हेर्नुपर्ने हुन्छ। त्यस पछाडि हामी अदर सेक्टरको पनि स्टकहरू पिक गर्नेछौँ। अहिलेलाई पनि एकदमै राम्रै नै छ, यसमा पनि अदर सेक्टर पनि ठिकै देखिन्छ। लाइफ इन्सुरेन्समा पनि मन्थलीमा एकदमै सपोर्ट जोनमा छ। विकलीमा पनि यहाँ एमएसिडीले जस्ट पोजिटिभ हुन खोजेको, यहाँ पनि पोजिटिभ हुन खोजेको अवस्था छ र डेलीमा पनि यसले एउटा बाई सिग्नल दिइसकेको देखिन्छ। त्यो हिसाबले हेर्ने हो भने लाइफ इन्सुरेन्स पनि राम्रो देखिन्छ। इन्भेस्टमेन्ट मैले अघिल्लो हप्ता एक दुई हप्ता अगाडिदेखि नै भन्दै थिएँ। यसमा चाहिँ अब आउने नेक्स्ट र्यालीमा चाहिँ यसबाट हामीले अलिकति यसलाई चाहिँ वाच लिस्टमा राख्न सक्छौँ भनेका थियौँ। त्यही अनुसार चाहिँ यसमा डेलीमा बाई सिग्नल भ्यालिड भइसकेको छ, बाई हाम्रो इएमए अनुसार पनि बाई भइसकेको छ, आरएसआई अनुसार पनि ट्रेन्डिङ जोनमा आइसकेको छ भने एमएसिडीले पनि बाई सिग्नल जेनेरेट गरिसकेको छ डेलीमा। विकलीमा हेर्ने हो भने पनि यसमा पनि बाई सिग्नल आइसकेको छ, एमएसिडी चाहिँ पोजिटिभ नै छ र आरएसआई पनि केही माथि जाँदै गरेको छ र मन्थलीमा हेर्ने हो भने पनि सपोर्ट जोनमा चाहिँ एकदमै राम्रो देखिन्छ। अब हामीले चाहिँ यो सेक्टरको इन्भेस्टमेन्ट सेक्टरबाट पनि एउटा स्टकहरू पिक गरेर राख्न सक्छौँ। जस्तै एचआइडिसिएल, हामी एचआइडिसिएलपीलाई चाहिँ अहिले यो जोनमा चाहिँ धेरै बढी नसकेको र सबै हेर्ने हो भने यसको डेली, विकली र मन्थलीको हिसाबले हेर्ने हो भने यो चाहिँ एकदमै सेफ जोनमा सेफ बाई हुन सक्ने खालको स्टक देखिन्छ। यसलाई हामी छुट्टै एनालाइसिस गर्नेछौँ पछि। अब आउँ non life insurance. Non life इन्सुरेन्समा भने एउटा हामीले जुन यो ट्रेन्ड लाइन छ, एउटा त्यहाँ माइनर रेसिस्टेन्स भनेका थियौँ, त्यसलाई चाहिँ यसले ब्रेक गरिसकेको छ। एमएसिडीले चाहिँ यो पोजिटिभ हिस्टोग्रामहरू फर्मेसन गरिसकेको छ र आरएसआई पनि 58को जोनमा छ र यो डेलीको हिसाबले चाहिँ पोजिटिभ देखिन्छ र अब यसको इमिडिएट टार्गेटहरू चाहिँ यो पुरानो है लगभग लगभग 11,500को जोन अथवा 11,600 यो हामीले जुन एउटा लाइन तानेको छ यहाँसम्म पुग्न सकिने देखिन्छ। विकलीको हिसाबले पनि एकदमै पोजिटिभ हुन खोजेको देखिन्छ। तथापि हाम्रो यो 20 डेज मुभिङ एभरेजको लाइनलाई चाहिँ क्रस गरिसकेको छैन। अब आउने दिनमा यसले क्रस गर्ला। र मन्थलीमा हेर्ने हो भने यो स्टिल चाहिँ अहिले हामी चाहिँ डाउन ट्रेन्डमा देखाउँछ। त्यो भएको हुनाले हामीले चाहिँ अहिले पनि यो स्टकमा ट्रेडको हिसाबले इन्ट्री गर्ने छैनौँ।
इन्ट्री यसमा नबढ्ने भन्ने हिसाबले होइन कि लगभग लगभग योभन्दा चाहिँ बढी अलि जुन चाहिँ पोजिटिभ नै छन्, पोजिटिभमा हामीले चाहिँ इन्भेस्टमेन्ट गऱ्यौँ भने अलिकति रिस्क कम हुन्छ भन्ने हिसाबले हो। त्यो हिसाबले हामी नन लाइफ पनि सबै पोजिटिभ नै हुँदा पनि अहिले प्रायोरिटीमा हामीले नन लाइफलाई राखेका छैनौँ। होटेल सेक्टर पनि एकदमै पोजिटिभ देखिन्छ। एमसिटीमा पनि बाई सिग्नल जेनेरेट हुने अवस्था रहेको छ र यहाँ पनि एउटा बाई सिग्नल आउने देखिन्छ भने रेसिस्टेन्स जोन यसको पुरानै लगभग लगभग 8000को जोनमा चाहिँ रेसिस्टेन्स देखिन्छ। विकलीमा पनि एकदमै पोजिटिभ रहेको छ र मन्थलीमा पनि यो पोजिटिभ नै रहेको छ। ट्रेडिङमा चाहिँ हामीले एउटा एसटिसी मात्रै हेर्ने, अब अर्को बिबिसी नहेर्ने गरेका छौँ। एसटिसीको हामी चार्ट हेर्न सक्छौँ। एसटिसी एकदमै बुलिस छ, मन्थली विकली डेली तिनटैमा बुलिस छ, एकदमै राम्रो ट्रेन्डिङ स्टक पनि छ र यो फन्डामेन्टली पनि धेरै स्ट्रङ छ। यसको चाहिँ एउटा रेसिस्टेन्स जोन चाहिँ 6400-500को जोनमा एउटा रेसिस्टेन्स जोन छ। यो रेसिस्टेन्समा पुगेर फर्क्यो भने अब अहिलेको यहाँ किन्नुभन्दा यहाँबाट फर्केर केही करेक्सन आयो भने करेक्सनमा किन्नु राम्रो हुने देखिन्छ। यसरी समग्र नेप्से र नेप्से सेक्टरहरूलाई हेर्दाखेरि र अहिले हाम्रो चाहिँ जुन चुनावको रिजल्ट छ यो सबैलाई हेर्दाखेरि हामी बुलिस ट्रेन्डमा गइसकेको भनेर हामी लगभग लगभग 99% स्योर हुन सक्छौँ। र अहिलेको यो सेक्टर वाइज हेर्ने हो भने एउटा ब्याङ्किङ सेक्टर, फाइनेन्स सेक्टर पनि राम्रो देखिएको छ। हाइड्रो पावर सेक्टर त सदाबहार जस्तै नै छ भने एउटा अलिकति मलाई बढी मन परेको एउटा इन्भेस्टमेन्ट सेक्टर पनि रहेको छ यो हप्ताको लागि। र यो हप्ता चाहिँ हामीले अब स्ट्राटेजी के गर्ने त भन्दा यदि हामी मार्केट चाहिँ खुल्दा खुल्दै नै एकदमै राम्रोसँग माथि गइहाल्यो र 4-5%, 6-7% माथि बढेको छ भने बढिसकेको स्टकलाई चाहिँ झम्टेर नखानु होला भन्छु म, किनभने मार्केटले अवसर अवश्य पनि दिन्छ। हामीले चाहिँ करेक्सन कुरेर अथवा अलिकति स्टेबल भइसकेपछि इन्ट्री गर्दा चाहिँ अलिकति सेफ हुने देखिन्छ। र अहिले भने अब नेप्सेको टार्गेट अहिलेको हिसाबले 2900देखि 3000को रेन्जसम्म यो र्याली इजिली जान सक्ने देखिन्छ। र त्यस पछाडि कस्तो बिहेभ गर्छ अनि हामीले त्यो अनुसारको अर्को भिडियो बनाउने छौँ। र अब हामी चाहिँ 3200 पनि चाँडै नै क्रस गर्छ भनेर हामी आशावादी हुन सक्ने अवस्था छ। बेस्ट इन्भेस्ट फाइनेन्समा जोडिन च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र आफ्ना नजिकका साथीहरूलाई चाहिँ सेयर गर्नुहोला। हस्, धन्यवाद।